एकदम चाहिँ चर्चित मोडल नायिका पनि हुनुहुन्छ ऋतु बस्नेतज्यूसँग भेट गर्न पाउँदा म पनि खुसी छु।
हो।
जहाँ जहिले पनि भेटिँदैन क्या कलाकार, चर्चित भएका व्यक्तित्व, महान समाजसेवीहरूसँग चाहिँ ऋतु बस्नेत भनेको चाहिँ यो राष्ट्रको गहना हो, देश र राष्ट्रको गहना हो।
अँ। उम्।
धेरै अन्य देशबाट पनि धेरै अफरहरू आइसकेका छन्। मलाई जहाँसम्म लाग्छ उहाँलाई अस्ट्रेलिया, अमेरिका, जापानबाट पनि अफर आइसकेको छ।
उम्।
उहाँ जतिको मान्छे, उहाँ जतिको यस्तो राम्रो खालको मान्छे चाहिँ अगाडि बढ्नुपर्छ।
हो। हो।
कुनै पनि झ्याले मालेहरू, यो तपाईँको चाहिँ मासु भाते हुकेहरू दुई छाक खान नपाएर बौलाएर उफ्रिनेहरूको तालमा लाग्नुहुन्न।
हो।
तपाईँ राम्रो जुन व्यक्ति हुनुहुन्छ, तपाईँ राम्रोसँगले अगाडि बढ्नुहोस्। तपाईँलाई भिडियो भन्नु न त्यस्तोमा अब उहाँले चाहिँ ल सायद अफर दिनु भने म त्यसलाई चाहिँ नाइ भन्दिनँ क्या।
उम्।
म ठुलोबाट चाहिँ म हाकिम भन्दिनँ, म भुइँ मान्छे हो, सर्वहारा वर्गको चाहिँ भुइँ मान्छेको आवाज बुलन्द उठाउने मान्छे हो।
हो। अँ।
सहयोग गर्नुहुन्छ नि म पनि अगाडि।
हो, सहयोग उहाँले हेर्नुहोस् त, जिउ ज्यान दिएर पहिलो भेटमै तपाईँलाई किन यसरी सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो?
उहाँको धेरै चाहिँ अगाडि बढ्ने ठुलो सपनाहरू छ क्या।
हो, तर तपाईँहरू यत्रो
त्यो सपनालाई चाहिँ हामीले पुरा गरिदिनुपर्छ नेपाली जनताले।
हो हो
किन उहाँ जतिको मान्छेलाई चाहिँ अगाडि बढ्नै नदिने हुन्न क्या। मैले त ऋतु बस्नेत मात्रै होइन क्या, हामी हाम्रो क्षेत्रबाट हामीबाट गरौँला।
एकदमै उहाँले त आफ्नो तर्फबाट भरपुर सहयोग गरेको हामीले मिडियामा देखिरहेका छौँ, आइरहेछ।
त्यही त, यो भगवान् हो नि। अनि मान्छेले हो नरनाथ हो,
तर तपाईँले चाहिँ आश्वासन मात्र दिनुभयो कि जस्तो कुरा बुझिराख्नु भएको छ ऋतुजीले।
ए तेरि होइन भगवान् हो, म कहाँबाट टुनी खेलबाट होइन होइन, झुटो बोल्दिनँ म झुटो बोल्दिनँ।
मलाई यस्ता आश्वासन दिने व्यक्ति धेरै आए।
उहाँलाई बाधा अड्काउ आदि इत्यादि त्यस्तो छ भने नेपाल सरकार जनताको सरकार हो भने त्यो सरकारले चाहिँ उहाँ
हो, दुःख सुख भनेको कस्तो दुःख ठ्याक्कै?
जस्तै यस्तो अब म्युजिक भिडियोहरूमा के।
हजुर
तपाईँ म्युजिक भिडियोहरू थप अरू खेल्न चाहनुहुन्छ त्यस्तो कुराहरूमा चाहिँ नरनाथजीले कलाकारहरूसँग सपोर्ट गरिदिनु पर्यो भन्ने किसिमको हो तपाईँको?
हजुर त्यस्तो कुराहरूमा चाहिँ अब सपोर्ट गर्नु पर्यो।
होइन ठिक छ। उहाँ अहिले उता बाहिर मिटिङमा जानु भएको छ, अहिले परेन।
हो, जयदाई उता बाहिर हुनुहुँदो रहेछ। ठिक छ। के 25 करोडमा फिल्म बनाउँदैछ नि त यो नरनाथजीले
मोबाइल टिभी चाहिँ अगाडि बढिरहेको छ। हजुर
फिल्म एउटा
भनेपछि त्यो
आउँछु भने आउँछु भन्नु पऱ्यो क्या।
आउँछु, हामी चाहिँ अब आउँछु, नायकमा आउँछु म।
चलचित्र नायकमा मैले नायिकामा मैले अफर गरेँ, तपाईँ आउनु पऱ्यो, तपाईँले पनि नायकमा अफर गर्नु, म पनि आउँछु।
हो, भनेपछि तपाईँहरूको फिल्ममा
किन जिब्रो चबाएर कुरा गर्नु? हामी दर्शकलाई क्लियर कुरा गर्नुपर्छ क्या, क्लियर एकदम।
हो। ल, नरनाथजीको यो एकदमै राम्रो किसिमको।
अनि
दर्शकबिन नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा। आज हामीसँग हुनुहुन्छ समाजका एकदमै भाइरल पात्रहरू, समाजमा आफ्नो क्षेत्रबाट चर्चा कमाएर सफलता हासिल गरेका व्यक्तित्वहरू। हामीसँग हुनुहुन्छ क्रान्तिकारी व्यक्तित्व नरनाथ गौतमजी र त्यसै गरी हाम्रो चर्चित मोडल हाम्रो ऋतु बस्नेतजी हुनुहुन्छ। आज उहाँहरू दुईजना बिच अकस्मात भेट भयो यहाँ हाम्रो स्टुडियोमा। नरनाथजी, कस्तो लागिरहेछ तपाईँलाई ऋतुजीसँगको प्रथम भेट? के अविस्मरणीय छ?
एकदम धेरै धेरै धन्यवाद मोबाइल टिभी लगायत सम्पूर्ण पत्रकारज्यू र हजुर लगायत सबैलाई नमस्कार भन्न चाहन्छु। अब यो हाम्रो भेटघाट चाहिँ फर्स्ट टाइम हो। हाम्रो एकदम चाहिँ चर्चित मोडल नायिका पनि हुनुहुन्छ ऋतु बस्नेतज्यूसँग भेट गर्न पाउँदा म पनि खुसी छु।
हो।
एउटा खुसीको क्षण पनि हो, किन भन्दाखेरि जहाँ जहिले पनि भेटिँदैन क्या कलाकार, चर्चित भएका व्यक्तित्व, महान समाजसेवीहरूसँग चाहिँ आकाल झाकाल भेटघाट हुने हो। तर आज उहाँसँग चाहिँ पहिलो भेटघाट भएको, म एकदम खुसी छु।
हो, पहिलो भेटघाटमा ऋतुजीलाई
हजुर
हजुर
तपाईँले कुन रूपमा लिनुभयो त नरनाथजी? ऋतुजी कस्तो लाग्यो तपाईँलाई फर्स्ट लुक्समा हेर्दा? उहाँ एकदम मोडल नि हिरोनी जस्तो हुनुहुन्छ, वाउ हुनुहुन्छ।
हजुर
उहाँ पनि कलाकारिता फिल्डबाट एकदम ख्यातिप्राप्त व्यक्तित्व हुनुहुन्छ। तपाईँ पनि एकदम समाजका विभिन्न किसिमका अभियानहरू चलाएर तपाईँ राजनीतिमा पनि सक्रिय हुनुहुन्छ।
होइन यस्तो छ। अब ऋतु बस्नेत भनेको चाहिँ यो राष्ट्रको गहना हो, देश र राष्ट्रको गहना हो। धेरै अन्य देशबाट पनि धेरै अफरहरू आइसकेका छन्। मलाई जहाँसम्म लाग्छ उहाँलाई अस्ट्रेलिया, अमेरिका, जापानबाट पनि अफर आइसकेको छ। उहाँ जतिको मान्छे, उहाँ जतिको यस्तो राम्रो खालको मान्छे चाहिँ अगाडि बढ्नुपर्छ।
हो हो
कुनै पनि झ्याले मालेहरू, यो तपाईँको चाहिँ मासु भाते हुकेहरू दुई छाक खान नपाएर बौलाएर उफ्रिनेहरूको तालमा लाग्नुहुन्न।
हो
तपाईँ राम्रो जुन व्यक्ति हुनुहुन्छ, तपाईँ राम्रोसँगले अगाडि बढ्नुहोस्। तपाईँलाई दर्शक, लाखौँ दर्शकहरूले सपोर्ट गर्नेछ। जस्तो मैले पनि सपोर्ट गर्छु हजुरलाई। तपाईँ अगाडि बढ्नुहोस् होइन। यो दुई चारजना को कसले चाहिँ लगाएका अराजक पात्रहरूसँग तपाईँ नलाग्नुहोस्।
हो।
अराजक पात्रहरूले तपाईँलाई खुट्टा तानिदिने काम
होइन, अराजक पात्र भनेर ठ्याक्कै तपाईँले कसलाई इङ्गित गर्नुहुँदैछ नरनाथजी?
होइन, कसैलाई होइन। यहाँ अब धेरै चाहिँ खुट्टा तान्ने प्रविधि देख्छु।
हो
उहाँ जस्तो कलाकार अब भोलि एउटा मोडेल हो नि त।
हो उहाँ त अहिले पनि मोडल हो, उहाँ म्युजिक भिडियोहरू खेल्नुहुन्छ, उहाँका विभिन्न छन्।
उहाँ अब तपाईँको चाहिँ होइन होइन होइन, यस्तो त्यही त भन्दैछु। अब रेखा थापा पछाडिको ऋतु बस्नेत हो,
हो हो, एकदमै ठुलो प्रशंसा आयो नरनाथजीबाट।
स्पष्ट कुरा गर्नु, हाँसेर यहाँ तपाईँले खिल्ली उडाउन पाइन्न क्या।
ऋतुजी कस्तो लागिरहेछ यस्तो प्रशंसा सुन्दा तपाईँलाई?
अब रेखा थापालाई मान्छेले चिन्न छोडे, यहाँ सुन्न, रेखा थापा निरुता सिंहहरूलाई चिन्न छोडे मान्छेले, अब ऋतु बस्नेतलाई चाहिँ चिन्न थाले।
खुसी लागिरहेछ? छोडे। अब ऋतु बस्नेत र नरनाथको पालो आएको हो त चिनिने समाजमा
अनि पालो कथाले माग्यो भने पालो आएकै जस्तो लाग्छ, आयो।
पालो आयो भनेपछि तपाईँ एक क्रान्तिकारीको रूपमा परिचित हुनुहुन्छ ऋतुजी, एक कलाकारको रूपमा अब स्थापित हुनुहुन्छ त नेपाली समाजमा?
हजुर, म उहाँले ल नरनाथजी ल आउनु पर्यो, हामीलाई चाहिँ सपोर्ट गर्नु पर्यो, हाम्रो क्षेत्रमा तपाईँको पनि इन्ट्री हुनुपर्छ भन्नुभयो भने
हो, तपाईँको समर्थन रहनेछ ऋतुजीलाई।
मजाले म त्यसमा इन्ट्री नै गर्न तयार छु एकदम।
ओहो, यत्रो साथ हौसला
उहाँले स्वागत चाहिँ गर्नु पर्यो क्या उहाँ।
स्वागत चाहिँ गरिहाल्छु नि हजुरलाई।
पाउनुभयो।
अब तपाईँको कस्तो खालको चलचित्र बन्दैछ होइन, नेपाली जनता दर्शकले मागेको खालको चलचित्र तपाईँ बनाउँदै हुनुहुन्छ अथवा म्युजिक भिडियो भन्नु न, त्यस्तोमा अब उहाँले चाहिँ ल सायद अफर दिनु भने म त्यसलाई चाहिँ नाइ भन्दिनँ क्या। म ठुलोबाट चाहिँ म हाकिम भन्दिनँ, म भुइँ मान्छे हो, सर्वहारा वर्गको चाहिँ भुइँ मान्छेको आवाज बुलन्द उठाउने मान्छे हो।
हो
जस्तो हाम्रो नायक चाहिँ जयकृष्णजीले पनि दिनदुखी पीडितको आवाज उठाउनुहुन्छ होइन, सम्माननीय प्रधानमन्त्रीज्यू जस्ता व्यक्तिहरूलाई चाहिँ खबरदार पनि गरिराख्नु भएको छ नि।
हो हो, तपाईँले पनि थुप्रै अभियानहरू चलाएर हिँड्नु भएको छ। हो।
सत्यको सत्य के अरे तपाईँको चाहिँ अन्याय भएकोलाई चाहिँ पीडित भएकोलाई चाहिँ न्याय पाउनुपर्छ भनेर चाहिँ बुलन्द उहाँले आवाज उठाइराख्नु भएको छ। अन्याय परेकोलाई न्याय दिनुपर्छ भनेर उहाँले पनि आवाज उठाउनु भएको छ। म पनि त्यस्तै मैले पनि आवाज उठाउँदै गरेको छु होइन। त्यो हुनाले उहाँ जस्तो आज व्यक्तित्व, आज चर्चित मोडल नायिका चाहिँ फिल्म चलचित्र नायिका हो नि त, नायिका उहाँलाई हामीले बनाउने हो क्या।
हो।
उहाँले नायिका म बन्छु भनेर होइन क्या, हामीले दर्शकले नायिका बनाए पनि त्यो एक मिनट पनि लाग्दैन नायिका।
भनेपछि अब ऋतुजीको फिल्म डेब्युमा नरनाथको ठुलो भूमिका हुनेछ, यसरी बुझ्दा भयो दर्शकले।
मजाले मजाले आनन्दले। अब यस्तो छ, मैले सुन्न पत्रकारज्यू हुन्छ ल, उहाँले त हजुरले बोल्नुहुन्छ
ऋतुजी ठ्याक्कै तपाईँ उहाँको हजुर ऋतुजी यस्तो साथ सहयोगको पुरै आश्वासन दिइराख्नु भएको छ नरनाथजीले, तपाईँहरू बिच केही कनेक्सन छ?
हजुर, त्यस्तो केही छैन, आज फर्स्ट टाइम भेट्यो।
फर्स्ट टाइम भेटमा यस्तो म गर्छु, उहाँलाई सहयोग गर्छु
होइन, यस्तो छ कि पत्रकारज्यू मैले सानो कुरा बोल्छु क्या, जिब्रो चोबाएर कुरा गर्नु मिल्दैन। हेर्नुहोस् बहिनी, तपाईँ यो देशको गहना हो, म अगाडि बढ्छु मात्रै तपाईँले भन्नुहोस्, म जस्ता हजारौँ नेपाली जनताले चाहिँ साथ समर्थन गर्नेछन्।
हजुर,
गर्छन्।
तपाईँ त्यति भन्नलाई के को जिब्रो चोबाइराख्नुहुन्छ? प्रश्न पार्नु न हाम्रो मिडिया सामु।
हो लु ठ्याक्कै ऋतुजी के छ त उहाँको साथ समर्थन तपाईँलाई रहन्छ भन्ने विश्वास छ? नरनाथजीलाई तपाईँले कुन पात्रको रूपमा चिन्नुहुन्छ ऋतुजी, ठ्याक्कै बताइदिनुहोस् त।
मैले उहाँलाई
हजुर, कसरी लिनुहुन्छ नरनाथजी को भन्ने लाग्छ तपाईँलाई?
होइन, उहाँले कस्तो हामी चलचित्र यस्तो क्या, यस्तो उहाँ जतिको मान्छेलाई एउटा खिल्ली उडाइयो क्या।
उहाँ कन्फ्युज हुनुभयो त होइन? तपाईँ जस्तो चर्चित व्यक्तिले यस्तो मोडलले नचिन्ने नरनाथजी?
उहाँ जस्तो मान्छे एउटा सानो टोरी मान्छे, उमेर त 20-21 वर्ष पनि पुगेको छैन होला बिचरा।
हो हो हो,
उहाँ जस्तो मान्छे म केही अगाडि बढ्छु भन्दाखेरि आज उहाँले हौसला मागिरहनु भएको छ नि, त्यो हौसला दिन सक्नुपर्छ क्या। त्यो क्षमता मसँग छ।
सक्नुपर्छ। हो
मैले उहाँलाई कहाँ चाहिँ सपोर्ट गर्न जानुपर्छ? सम्माननीय प्रधानमन्त्रीज्यूसँग भेट गर्नुपर्छ कि मान्य सांसद सभासदहरूसँग भेटघाट गर्न जानुपर्छ कि होइन, चलचित्र बोर्डका अध्यक्षज्यूसँग भेट गर्न जानुपर्छ कि कसो?
हो, हजुर हजुर।
अहिले अध्यक्षज्यू नवल खड्काज्यू मेरै साथी हो, 10 गदा फिल्म मैले पनि खेलाएँ हो नि।
भनेपछि नरनाथजीको देशभरि पहुँच छ ऋतुजी। तपाईँ अगाडि बढ्नुमा उहाँले आफ्नो पहुँचमा रहेका मानिसहरूलाई होइन भनसुन गरेर तपाईँलाई अगाडि बढ्न सहयोग गर्छु भन्ने प्रतिबद्धता जाहेर गर्नुभयो है ऋतुजी। यसलाई तपाईँ कुन रूपमा लिनुहुन्छ ऋतुजी?
म राम्रो रूपमा नि सहयोग गर्नुहुन्छ नि, म पनि अगाडि
हो, सहयोग उहाँले हेर्नुहोस् त जिउ ज्यान दिएर पहिलो भेटमै तपाईँलाई किन यसरी सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो
होइन, उहाँ त साह्रै राम्रो मान्छे हुन् त, उहाँको हरेक भिडियोहरू राम्रो छ, लाखौँ दर्शकले मन पराएको छ, एकदम उहाँको फ्यान हो म।
नरनाथजी? ठ्याक्कै के हो कुरो? तपाईँ फ्यान हो ऋतुजीको? Die hard fan?
अरूले जे जे भनुन् जेसुकै भनुन् होइन, उहाँ जति चेलीलाई अरूले के के त्यो एउटा
ल ऋतुजीको ठ्याक्कै तपाईँले के मनपर्छ भनिदिनुहोस् त।
होइन, उहाँको जुन हरेक जो भिजुअल त्यो म्युजिकहरू भिडियोहरू हेरेको छु, त्यो भिडियो चाहिँ राम्रो छ।
हजुर।
अब अन्य अन्तर्वार्ताहरूमा उहाँले के बोल्नुभयो, अब कमी कमजोर हुन्छ, त्रुटि हुन्छ, सानो उमेर छ, बच्चापनको मान्छे होइन, अब सानै उमेरको मान्छे वृद्धि हुँदैन, कसैको लयलयमा बगिएर केही पात्रहरूले चाहिँ उहाँलाई ए यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर युज गरे होला नि, युजमा चाहिँ उहाँ बगियो क्या।
हो। हो।
तर म जस्ता व्यक्ति पाएन उहाँले, म जतिको आँटिलो हौसला दिने खालको मान्छे पनि भेटिन्न।
भनेको उहाँले राम्रो गाइड पाउनु भएन, अबको राम्रो गाइडको रूपमा तपाईँ उहाँलाई साथ दिन तयार हुनुहुन्छ।
बास बस एकदम हामीले सान्त्वना दिने हो बहिनीलाई, बहिनी तपाईँ अगाडि बढ्नुहोस्, कसैले बोलायो भने तुरन्त नगइदिनु, तपाईँलाई फसाउँछन्, षड्यन्त्र गर्छन्।
हो हो।
तपाईँलाई हेर्न आज तपाईँले कसैले ल आउनु नानी भन्नुभयो, तपाईँ गइदिनु भयो, भावुक भएर तपाईँको मन सफा छ, क्लियर छ, भित्र केही पनि छैन, तपाईँको मन एकदम क्लियर छ, तपाईँ फ्याङ्गी मान्छे हो क्या। तर ती मान्छेहरूले तपाईँलाई फसाउने जुन षड्यन्त्रहरू, जाल झिल कपटी गरे, नराम्रो गरे, त्यो हामीले बुझेको छौँ, हामीले मूल्याङ्कन गरेका छौँ बहिनी।
नराम्रो सोच्ने हुन्छ।
त्यो अब आउने दिनहरूमा चाहिँ तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो साथ समर्थन नेपाली जनताले गर्ने समर्थन छ। मैले भ्याएछन्, म अन्य साथीभाइहरूसँग सल्लाह गरौँला होइन, त्योसम्म हामी गर्नेछौँ र अन्य दाजुभाइहरूले पनि गर्नेछन्। त्यो हो नि लाइफ
यसो भन्दै गर्दा नरनाथजी, ऋतुजी, तपाईँहरू आफ्नो प्रोफेसनल लाइफमा एक किसिमको जुन हद पार गरिसक्नु भएको छ, धेरै कुरा अनुभव बटुलिसक्नु भएको छ होइन?
हो नि।
तपाईँ पनि यत्रो क्रान्ति गरेर जनयुद्ध लडेर आएको व्यक्ति होइन, उहाँ पनि कलाकारिता फिल्डबाट धेरै होइन ग्राउन्ड लेभलदेखि सङ्घर्ष गर्दै आउनुभएको
उहाँको पनि जिन्दगी छ नि त, उहाँ यस्तो छ नि, कलाकार फिल पनि हो, उहाँको धेरै चाहिँ अगाडि बढ्ने ठुलो सपनाहरू छ क्या।
हो। तर तपाईँहरू यत्रो
त्यो सपनालाई चाहिँ हामीले पुरा गरिदिनुपर्छ नेपाली जनताले, किन उहाँ जतिको मान्छेलाई चाहिँ अगाडि बढ्ने नदिने हुन्न क्या।
हो हो
मैले त ऋतु बस्नेत मात्रै होइन क्या, भोलि ऋतु बस्नेत जस्ता अरू ऋतु बस्नेत आयो भने मैले सपोर्ट गर्नु पर्दैन, ठाउँमा पुर्याउनु पर्छ पर्दैन।
परो परो त्यो एकदमै त्यो तपाईँको कर्तव्य रह्यो नि नरनाथजी।
कस्ता कस्ता चाहिँ प्रतिभाहरूलाई चाहिँ हामीले साथ र समर्थन दिनुपर्छ क्या, हौसला दिनुपर्छ, कलाकारहरूलाई माया गर्नुपर्छ होइन।
हो।
अहिलेका नयाँ
कलाकार त राष्ट्रका गहना हुन् होइन?
गहना हो, अहिलेका नयाँ लाउकेहरूले त्यहाँ बिगारे, नयाँ लाउकेहरूको चाहिँ जन्म भएको छ।
हो हो एकदमै। अलिकति रोकिहालेँ। यसो भन्दै गर्दा नरनाथजी, ऋतुजी, तपाईँहरूलाई जुन सञ्जालमा हेर्ने दर्शकहरू हुनुहुन्छ होइन,
हजुर
हजुर।
जो श्रोताहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ तपाईँहरूलाई किन नकारात्मक पात्रको रूपमा चिनिराख्नु भएको छ? तपाईँहरू के के बुझिराख्नु भएको छ त्यहाँबाट? तपाईँहरूका ती पोस्टहरूमा, तपाईँहरूका भिडियोहरूमा आएका कमेन्ट ती पढिसक्ने खालका कमेन्ट हुँदैनन् होइन? तपाईँहरूको यहाँ सञ्जालमा यत्रो ऊ छ, तपाईँहरू कुन रूपमा लिनुहुन्छ यसलाई?
होइन, यस्तो छ, मैले भने नि को कसले जसको बुद्धि जहाँ थियो त्यहीँ रह्यो क्या। बुद्धि बुद्धि विवेक, सुन्नु सुन्नु, बुद्धि विवेक यस्तो म भन्छु, मेरो आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनी, स्वदेश या विदेशमा रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म सम्मान गर्छु।
हो, ऋतुजीलाई आउने जस्तै कमेन्ट तपाईँलाई पनि आउँछ नरनाथजी। हो।
ठिक छ, उहाँहरूले जे चाहेको उहाँहरूको त्यो जुन सिपमूलक भनेको लेख्ने सिप हो, जुन सञ्जालमा कमेन्टहरू लेख्नुहुन्छ उहाँको सिप, त्यसलाई पनि हामीले सम्मानै गर्नुपर्छ।
हो।
गाली ताली भनेको मेरो लागि केही पनि होइन, तर सकेसम्म सकिन्छ राम्रो भनौँ, सकिँदैन केही पनि नगरौँ।
हो।
तपाईँको पनि त आमा बुवा दाजुभाइ दिदीबहिनी होला नि त घरमा, भोलि पनि त तपाईँहरूको दाजुभाइ दिदीबहिनीहरू कला गलालाई त बाहिर ल्याउनु पर्दैन, ल्याउनु त यही मिडिया मार्फतै हो।
हो हो।
अब मिडियामा आए कला गला भएको, उहाँको कला गला थियो, मिडियामा आउनुभयो, उहाँको कलालाई चाहिँ सम्मान गर्ने नगर्ने हामीले सम्मान गर्नु पर्दैन, पर्छ पर्दैन।
हो। परो हो, कलाको त सम्मान हुनु पर्यो नि।
उहाँको प्रतिभालाई सुन्न, प्रतिभालाई दबाउन मिल्छ, यो लोकतन्त्रले पनि दिँदैन नि।
हो हो
प्रतिभालाई चाहिँ अलिकति सञ्जालमा ल्यायो भने उहाँलाई टेवा पुग्छ, हौसला मिल्छ, हरेक क्षेत्रमा अगाडि बढ्ने हौसला प्रदान हुन्छ, मिल्छ नि होइन आदरणीय पत्रकारज्यू।
एकदमै। हो हो।
त्यो हुनाले म भन्छु ऋतु बस्नेत त अब एक बर बिचरा दाङ जिल्लाको हुन्छ, तपाईँ के अरे सुर्खेत जिल्लाको एउटा चेली हो,
सुर्खेत।
हो
सुर्खेत जिल्लाको एकदम चेलीलाई हामीले सम्मान गर्नुपर्छ। भोलि सुर्खेतबाट अन्य चेलीहरू प्रतिभा भएकालाई पनि उहाँहरूलाई चाहिँ अगाडि बढाउने हो नि त।
हो हो
म चाहिँ त्यो भन्छु है आदरणीय पत्रकारज्यू, म त मेरो आफ्नै, म त हृदय पिसाबको मान्छेहरू, म त धेरै भोगेर आएको मान्छे।
हो। तपाईँको एकदमै राम्रो सोच छ नरनाथजी। हो, तपाईँ दुःख कष्ट भोग्नुभयो।
मैले 10 गजा फिल्म खेलेको छु, मैदान फिल्म खेलेको छु, मैले धेरै कर्मयुद्ध खेलेको छु होइन।
हो हो। तपाईँ पनि एक कलाकार हो नि, क्रान्तिकारी व्यक्तित्व सँगसँगै राजनीतिज्ञ कलाकार, तपाईँका पनि धेरै विद्याहरू छन् होइन?
अनि कलाकार हो नि त, क्रान्तिक अनि हो नि।
यत्रो विद्या भएको मान्छे ऋतुजी, त्यत्रो ट्यालेन्टेड मान्छे, तपाईँहरू सञ्जालमा चाहिँ अलिकति सभ्य रूपमा प्रकट हुनु पर्यो के।
उहाँ एउटा बर बेचारा मेरो छोरीसम्म मान्छे हो। सुन्न, मेरो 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 छोरी होइन, मेरो छोरीसम्म हो। ऊ मेरो नानी कति 20-21 पनि पुगेको छैन होला।
22।
म 44 वर्षको भएँ, अनि उहाँ हाफ फरक छ क्या।
हो।
अनि उहाँ मेरो छोरीसम्म हो, उहाँ छोरीसम्मलाई, उहाँ छोरी हो मेरो, छोरीसम्मलाई म माया गर्छु।
उहाँलाई छोरीको रूपमा लिनुहुन्छ ऋतुजीलाई।
नराम्रो नकारात्मक नभनिदिनु क्या होइन। म त एउटा बाबुसम्म हो, केस पुलिसिया छ।
हो हो, एकदम एकदमै नरनाथजी।
आज यो यसमा स्पेस मानौ एउटा कलाकार, एउटा मोडेल उहाँ नायिकाको रूपमा प्रसिद्ध हुनुभएको छ।
हो।
प्रसिद्ध हामी अझ थप प्रसिद्ध बनाउने हाम्रो चाहिँ एउटा सपोर्ट हुनेछ। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँले हरेक चाहेको त्यो जुन आकाङ्क्षाहरू पुरा गर्ने पुरा हुनेछ। हेर्नुहोस् बहिनी, तपाईँको लागि चाहिँ हौसला दिने आदरणीय देशभक्त नायक जयकृष्ण बस्नेतज्यू पनि हुनुहुन्छ। उहाँको त झन् आफ्नै तपाईँको त बस्नेत कति म मिलेको, उहाँको त
हो
हो दादा।
तपाईँको त अब एउटा छोरी सम्बन्धको मान्छे, उहाँले पनि त केही बाटो देखाउनुहुन्छ होला जयकृष्ण बस्नेतज्यूले।
हो
हामी हाम्रो क्षेत्रबाट हामीबाट गरौँला।
एकदमै। उहाँले त आफ्नो तर्फबाट भरपुर सहयोग गरेको हामीले मिडियामा देखिरहेका छौँ, आइरहेछ।
त्यही त, के भगवान् हो नि। अनि मान्छेले हो नरनाथ हो,
तर तपाईँले चाहिँ आश्वासन मात्र दिनुभयो कि जस्तो कुरा बुझिराख्नु भएको छ ऋतुजीले।
ए तेरि होइन भगवान् हो, म कहाँबाट टुनी खेल गरेर होइन होइन, झुटो बोल्दिनँ म झुटो बोल्दिनँ।
मलाई यस्ता आश्वासन दिने व्यक्ति धेरै आए।
उहाँलाई बाधा अड्काउ आदि इत्यादि त्यस्तो छ भने नेपाल सरकार जनताको सरकार हो भने त्यो सरकारले चाहिँ उहाँ जस्तो चाहिँ अन्यायमा यति छन् भने उहाँलाई चाहिँ न्याय दिनुपर्छ भन्ने खालको त्यो सरकार हुनु पर्यो क्या।
हो हो
सरकारलाई पनि भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, यति चेली उहाँ ऋतु बस्नेतज्यूलाई अन्याय छ भने तपाईँले न्याय दिने खालको चाहिँ वातावरण बनाउनु पर्छ भन्ने खालको मेरो धारणा छ।
हो
मलाई विश्वास छ यति लोकतन्त्र छ, गणतन्त्रको व्यवस्था लोकतन्त्रलाई यति उहाँले मान्नुहुन्छ भने उहाँलाई यति भित्रभित्र न्याय, भित्रभित्र पीडा छ भने उहाँलाई न्याय दिनुपर्छ, अथवा अदालत होस् चाहे जुन कानुन जुनसुकैले पनि उहाँलाई न्याय दिनुपर्छ।
हो। ल ठ्याक्कै ऋतुजी यत्रो कुरा बुझिसक्नुभयो तपाईँले।
तर सुन्नु न सुन्नु, चलखेल गर्न पाइन्न, यहाँ पैसामा जाली जाली कपटी गर्न पाइन्न।
हो ठ्याक्कै हो।
पैसा लिएर कहाँ, यो पैसाको कानुन होइन
नरनाथजी सुन्नुहोस्, नरनाथजी प्लिज सुन्नुहोस्। ऋतुजी तपाईँ ठ्याक्कै उहाँले अहिले जे जे बोल्नुभयो सबै पुरै मैले सके जति सबै गर्छु भन्ने किसिमको उहाँको जुन दाबी रह्यो, तपाईँले नरनाथजीसँग कस्तो किसिमको सहयोगको अपेक्षा गर्नुहुन्छ अबका दिनमा अगाडि बढ्नका लागि?
हजुर गर्नुहुन्छ होला नि त्यो भन्नुभएको छ। अब त्यो त अब राम्रै होइन,
कस्तो ल ठ्याक्कै हाम्रो दर्शकलाई बुझाइदिनुहोस् त, नरनाथजीले चाहिँ मलाई यो गरिदिए हुन्थ्यो भन्ने खालको तपाईँसँग के छ ल त्यस्तो?
राम्रो हिसाबले
होइन, तपाईँले प्रश्न पार्नु पर्यो कहाँ आवाज उठाउनु पर्छ।
मैले चाहिँ यस्तो अब मैले अब दुःख सुखमा हुन्छ नि, परेको बेला साथ दिनु पर्यो, सपोर्ट गर्नु पर्यो, त्यही कुरा।
हो हो। दुःख सुख भनेको कस्तो दुःख ठ्याक्कै?
जस्तै यस्तो अब म्युजिक भिडियोहरूमा के
हजुर
तपाईँ म्युजिक भिडियोहरू थप अरू खेल्न चाहनुहुन्छ त्यस्तो कुराहरूमा चाहिँ नरनाथजीले कलाकारहरूसँग सपोर्ट गरिदिनु पर्यो भन्ने किसिमको हो
हजुर त्यस्तो कुराहरूमा चाहिँ अब सपोर्ट गर्नु पर्यो।
होइन, अब बाङ्गो टेढो होइन,
तपाईँको?
हो है।
अब तिर नजाउँ हामी।
नरनाथजी फेरि उहाँ क्रान्तिकारी फिल्डको मान्छे, राजनैतिक ब्याकग्राउन्डको मान्छे, उहाँको
अनि फिल्ममा खेलाउनु पर्यो नि त मलाई पनि।
होइन, फिल्ममा त अल अफर आइ नै हाल्छ बहिनी, तपाईँ कतिको
कलाकारहरूसँग त्यति ठुलो सामिप्यता छैन। उहाँले त गफ दिनुभएको हो, तपाईँहरूलाई विश्वास गर्नुहुन्छ?
ल
नरनाथजीले गफ दिनुहुन्छ मान्छेहरूलाई धेरै उहाँले।
हो र?
उहाँ यो पत्रकार जो हेर्नु न, कुरा गर्दा गर्दै कता डाइनी देब्रे कुरा गर्नुहुन्छ उहाँहरूले, त्यो डाइनी देब्रे कुरा नगरौँ, लागुकै कुरा मसँग चल्दैन। हेर्नुहोस् तपाईँ अगाडि बढ्नुहोस् बहिनी होइन।
हजुर।
अब यो हाँस्ने ठटौली कुरा गर्दाखेरि मान्छेको जीवन कहाँबाट ध्वस्त हुन्छ थाहा हुन्न।
नरनाथजी हो,
यो हाँस्ने गिजडा गर्ने कुरा मेरो समय छैन, म चाहिँ हिँडेँ, मलाई होइन मेरो
कहाँ
नरनाथजी बस्नु, नरनाथजी प्लिज सुन्नुहोस्, होइन यो हाम्रो रमाइलो अन्तर्वार्ता हो।
फोन आयो होइन, होइन त्यो नगरौँ होइन, यहाँ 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 पनि फोन आइरहेछ, मैले यो भाइरल गर्नु मिल्दैन।
नरनाथजी फोन काट्नुहोस् न एकछिन, यहाँ यस्तो राम्रो कार्यक्रम भइरहेछ,
अँ हजुर हजुर,
के सोधेको त्यस्तो तपाईँले?
अँ हजुर हजुर नमस्कार हजुर,
राम्रो राम्रो कुरा सोध्नु न तपाईँ।
राम्रै कुरा भइरहेछ नि उहाँसँग, रमाइलो पनि त बिचमा यसो चाहियो नि त, दर्शकहरूलाई पनि त अलिकति फ्रेसनेस गराउनु परेन,
हजुर कहाँ हुनुहुन्छ तपाईँ? ए ल म तुरुन्त आएँ त, ल 10 मिनटमा आइपुग्छु है। ल ल
के गर्नु पर्यो अरे?
दर्शकहरू पनि अलिक बोरिङ भएका हुन्छन् कुरा गर्दा गर्दा, बिचमा यसो फ्रेसनेस चाहिन्छ कि ऋतुजी।
ल ल तुरुन्त आएँ, उहाँ भेटघाट भयो त्यहाँ। ल त्यो भारत मैत्री हस्पिटलमा बस्नु त म तुरुन्त यहाँ एउटा सानो मिटिङ थियो, मिटिङमा छु।
हो
ल
घुमाई घुमाई बेटारी बेटारी सोध्नुहुन्छ,
ल ल म लागेँ ल है। होइन म ढिलो भयो क्या, होइन मेरो यस्तो समय
नरनाथजी प्लिज अन्तिममा होइन होइन नरनाथजी बसौँ न,
बस
छैन कि मेरो।
होइन अन्तर्वार्तामा हुनुहुन्छ तपाईँ।
होइन
नरनाथजी तपाईँले लाखौँ दर्शकले हेरिराख्नु भएको छ, तपाईँको यो यत्रो
त्यही त कहाँ उठेको
ल सुन्नुहोस् न,
उच्च उच्च किसिमको व्यक्तित्व तपाईँ आज धाराशाही बनाएर जान चाहनुहुन्छ?
अब मैले अघि नै भनेको नि
एकछिन तपाईँ 10 मिनट बसेर कुराकानी टुङ्ग्याउनु परेन नरनाथजी?
10 होइन यहाँ 22 मिनट भयो, त्यहाँ हेर्नु त पहिला, त्यहाँ अगाडि हेर्नु न।
कसरी 22 मिनट हुन्छ? बस्नुहोस् तपाईँ एकछिन बस्नुहोस्, तपाईँ 10 मिनट यहाँ बोलेर जानुपर्छ। तपाईँ अन्तर्वार्तामा बस्ने, तपाईँ आफ्नो कुरा राख्छु भनेर आउने, तपाईँ बिचैमा उठेर हिँड्ने, त्यस्तो पनि हुन्छ नरनाथजी?
अब मैले भनिसकेँ त अबको नायिका भनेको रेखा थापा निरुता सिंह पछाडिको उहाँ नायिका हो क्या, उहाँहरूको त उमेर गयो होइन, उहाँहरूको उमेर गयो, उहाँहरूले अब बिहा गरे, केटाकेटी जन्माएका छन्, आफ्नो भविष्यतिर हेरेछन्, अब नेपाली चलचित्रमा फर्किँदैनन्, मलाई थाहा भइसक्यो।
हो, तपाईँको सहयोग रहने भयो, उहाँले पनि विश्वास गर्नुभयो। भनेको अब गयो नेपाली फिल्म इन्डस्ट्रीमा।
अब चलचित्रमा उहाँ जस्तो उहाँ जतिको मान्छे आउनु पर्यो, अबको हलको पर्दामा उहाँ जतिको मान्छे देख्न पाऊँ भन्ने मेरो धारणा हो।
हो हो नरनाथजी, हो
र मेरो मात्र आवाज होइन पत्रकारज्यू, लाखौँ दर्शकको आवाज त्यही नै छ होइन।
हो
अब कस्ता कस्ता सारङ्गी फिल्महरू 12 चाहिँ घरहरू चलिसक्यो, यहाँनिर 12 गाउँ चलिसक्यो, अब अर्को 13 गाउँमा उहाँको फिल्म आउनु पर्यो भन्ने मेरो धारणा हो
हो। ए तपाईँ पनि उहाँसँग के फिल्ममा सहकार्य गर्न तयार
हो
होइन।
हुनुहुन्छ?
उहाँले अब 13 गाउँमा ल आउनुहोस् नरनाथजी भन्यो भने म पनि आउनु तयार।
बोलाउ
तपाईँलाई हिरोको रूपमा लिनुभयो उहाँले भने तपाईँ हिरो खेल्न तयार हुनुहुन्छ?
के छ र एकदम मजाले उहाँले यति ओहो सम्मानजनक ढङ्गले ल
हो? ऋतुजीलाई हिरोनी बनाएर तपाईँ हिरो बनेर फिल्म खेल्ने, त्यो फिल्म नेपाली दर्शकले कसरी हेर्न सक्छ?
उहाँले अब नायिकाको रूपमा म खेल्छु, नायकको भूमिका तपाईँले खेलिदिनु पर्यो नरनाथजी भन्यो भने भइसक्यो, डन अगाडि बढो ल
हेरिहाल्छु नि।
हो, तपाईँले लगानी पनि गर्नुहुन्छ कि खेल्नु मात्रै हुन्छ?
एकदम। मलाई के छ र लगानी कति के गर्नुपर्छ हामी त्यसको लागि तयार छौँ नि होइन।
होइन, फिल्म बनाउनु त धेरै रकम चाहिन्छ नि नरनाथजी।
ए बाबा कति लाग्छ र? बढीमा 10-15 करोड लाग्ने होला।
15 करोड सामान्य रकम हो तपाईँलाई है।
अनि केही पनि होइन बाफ्रे, फिल्म मात्रै सुरु गर्नुपर्छ, त्यसको लागि त केही पनि होइन। फिल्म मात्रै मैले हामी खेल्छौँ भन्यो भने त्यस्ता 20-25 करोड त त्यतिकै आफू आफै आउँछ।
भनेको 25 करोडसम्म लगानी गरेर नरनाथले फिल्म बनाउँछ नेपाली समाजमा।
त्यो कुनै नयाँ नौलो कुरा होइन क्या, त्यो केही पनि होइन।
ओहो, नरनाथजीसँग यत्रो हैसियत भइसक्यो अब।
किन छैन त?
होइन, तपाईँ त एक राजनीतिज्ञ व्यक्तित्व, यत्रो रकम तपाईँ कहाँबाट कसरी जुटाउनुहुन्छ नरनाथजी?
तपाईँहरू दुनियाँ कुरा नगर्नु न, हैसियतको कुरा होइन क्या। मान्छे स्वच्छ र इमान्दारी भयो भने त्यो 20, 22, 25 करोड केही पनि होइन।
25 करोड केही होइन।
तर इमान्दारी हुनु पर्यो, इमान्दारी।
ओहो,
फिल्म पनि एकदम बनाउने, निचोड निकाल्नु पर्यो, मिटिङ बसेर छलफल गराएर यति हो क्लियर कुरा गर्नु पर्यो।
भनेको नरनाथ नायक भएको फिल्म 25 करोडमा आउँदैछ अब नेपाली समाजमा।
हे 20-25 करोड मजाले मजाले।
त्यो नेपाली दर्शकहरूले हेर्न पाउँछ नि त्यो फिल्म। यो
तर तपाईँको चाहिँ कस्तो खालको बनाउने हो त्यो खालको
होइन, यो तपाईँहरूको के गोप्य कुनै ऊ भइरहेछ कि के हो? यो भित्र केही यो खिचडी पाक्दैछ, केही आउँदैछ दर्शक सामु?
के के पाक्दैन अब त्यो तिर।
सबै पाक्दैछ, खिचडी खिर होइन सबै रोटी।
भनेको नरनाथजी, यो त धेरै ठुलो तपाईँले एउटा ठुलो किसिमको म्यासेज दिनुभयो दर्शकलाई।
ल यसो गरौँ आदरणीय पत्रकारजी, यसलाई बन्द गरौँ ल। होइन मेरो धेरै यहाँ सुन्नु यहाँ
होइन नरनाथजी, टुङ्ग्यौँ विषय, टुङ्ग्यौँ विषयवस्तु, हामी दर्शकले हेरिराख्नु भएको छ।
ल टुङ्ग्यौँ नि त, यो धेरै लम्बे तम्बे कुरा नगर्नु।
के ठेला टुप्पाको इन्टरभ्यू दिइरहेको यार।
ल ठ्याक्कै ऋतुजी भनेपछि नरनाथजीसँगको त 25 करोडको फिल्ममा तपाईँ नायिकाको रूपमा आउनुहुँदैछ, नरनाथजीले भन्नुभएको है भर्खरै, हामीले होइन हो।
ओके हुन्छ, आउँदैछौँ हामी फिल्म एउटा
भनेपछि त्यो
आउँछु भने आउँछु भन्नु पऱ्यो क्या।
आउँछु, हामी चाहिँ अब आउँछु, नायकमा आउँछु
चलचित्र नायकमा मैले नायिकामा मैले अफर गरेँ, तपाईँ आउनु पऱ्यो, तपाईँले पनि नायकमा अफर गर्नु, म पनि आउँछु।
हो भनेपछि तपाईँहरूको फिल्ममा
किन जिब्रो चबाएर कुरा गर्नु? हामी दर्शकलाई क्लियर कुरा गर्नुपर्छ क्या, क्लियर एकदम।
हो। ल नरनाथजीको यो एकदमै राम्रो किसिमको जुन म्यासेज दर्शक, हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ होइन।
अनि त्यो लाउके कुरा नगर्नु क्या पत्रकारज्यू, कुरा क्लियर हुनुपर्छ, क्लियरमा अगाडि बढ्नुपर्छ।
भनेपछि अहिलेसम्मको बसबाट के निचोड निक्ल्यो भने यो चाहिँ फिल्म नरनाथजीले एउटा फिल्म बनाउँदैछन्, त्यसमा नायिकाको रूपमा
बनाउँदैछन् होइन, हामी छलफल गर्छौँ, चलचित्र बोर्डमा पनि छलफल गर्छौँ।
एउटा मिटिङ
गर्छौँ।
यति उहाँहरूले ओके ल ठिक छ भनेर उहाँहरूले चाहिँ एउटा
त्यो फिल्म कस्तो कथावस्तुमा बन्छ अलिकति थोरै हाम्रो दर्शकहरूलाई अलिकति हिङ्स दिनुहोस् न,
यो धेरै छ, धेरै होइन धेरै छ। नेपाली जनता, दिनदुखी पीडित, भुइँ सर्वहारा वर्ग लगायत सबैको चाहिँ यहाँ एउटा भूमिका निभाउने छ।
सबैलाई समेटेर एउटा त्यस्तो फिल्म आउँदैछ अब नेपाली फिल्म बजारमा
सबैलाई समेटेर यो तपाईँको अहिले गुवा गुवा रोएका छन् नि कुन कुन फिल्म हेरेर, त्योभन्दा अझ गुवा गुवा रुने खालको बनाउँछौँ हामी।
हो। ओहो, यस्तो फिल्म
खतरा,
खतरा एकदम दामी खालको
तपाईँहरू बनाउनु हुँदैछ।
त्योभन्दा बब्बाल
ओहो,
बवालै हुन्छ त्यो फिल्म। तपाईँलाई जाउँ जाउँ लाग्छ त्यो फिल्म हेऱ्यो भने।
ल तपाईँहरूलाई यो भन्दै गरेको फिल्मको हाम्रो तर्फबाट पनि विशेष शुभकामना छ।
एकदम धेरै धेरै धन्यवाद।
तपाईँहरूको फिल्मले एउटा उच्च सफलता हासिल गरोस् नेपाली फिल्म बजारमा।
एकदम
हामीसँग यसो भन्दै गर्दा फिल्मका एकदमै फिल्म सबैभन्दा नेपालमा बढी फिल्म बनाएर रेकर्ड समेत राखेका नायक जयकिशन बस्नेत पनि हाम्रो साथमा हुनुहुन्छ।
हजुर हजुर,
जय दाईलाई पनि मैले यहाँ बोलाउन चाहेँ।
होइन ठिक छ। उहाँ अहिले उता बाहिर मिटिङमा जानु भएको छ, अहिले परेन।
हो, जय दाई उता बाहिर हुनुहुँदो रहेछ, ठिक छ। के 25 करोडमा फिल्म बनाउँदैछन् त यो नरनाथजीले?
मोबाइल टिभी चाहिँ अगाडि बढिरहेको छ। हजुर
25 करोडमा फिल्म बनाउँदैछन् भनेपछि अब दर्शकले फेरि यो रेकर्ड भइरहेछ है, बुझ्नुहोस् है।
मैले चाहेँ भने अहिलेका सम्मानित प्रधानमन्त्रीज्यूलाई पनि एउटा चाहिँ भूमिका ल आउनु पर्यो प्रधानमन्त्री भन्छु।
ओहो,
किन जनताले चाह्यो भने ती जनताको नोकर हो नि, बालुटारमा बस्ने सिंहदरबारमा बस्ने भनेको चाहिँ नोकर हुन्।
हो,
अब हामी त मालिक हो नि त है।
भनेपछि नरनाथजीले प्रधानमन्त्री समेतलाई फिल्मको अफर गर्नुहुन्छ।
अनि किन हामीले न्यायपूर्ण ढङ्गले हामी कुरा गर्छौँ।
ओहो, प्रधानमन्त्रीले त देश चलाउने हो, कहाँ फिल्म खेलेर हुन्छ?
प्रधानमन्त्रीज्यूको यति रोल छ भने, रोल आयो भने उहाँलाई पनि हामी निम्तो दिन्छौँ। बालकोटमा गएर हुन्छ कि बालुटार निवासमा गएर हुन्छ कि उहाँलाई पनि खेलाउँछौँ हामी।
ओहो, ल तपाईँहरूको यो फिल्मले भनेपछि
अनि
देश खाओस्, देश खाओस्,
एकदमै उच्च किसिमको एउटा होइन।
देश खान्छ होइन, देशै खान्छ। तपाईँ आफै पुग्नुको ढल्नुहुन्छ ल हाम्रो फिल्ममा आयो भने।
हाम्रो फिल्म हेर्नु
ओहो, ल नरनाथजीको ल विशेष शुभकामना छ तपाईँहरूको फिल्ममा ल।
तर बेहोस भएर नढल्नुहोस्। बेहोस हुनुभन्दा अगाडि एक बोतल चिसो पानी चाहिँ लगेर राखिराख्नु,
ओहो,
ढल्नुभन्दा पहिला।
छर्किनु पर्छ नि त।
ल thank you so much, तपाईँहरूलाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद। mobile TV लगायत सम्पूर्ण पत्रकारहरूलाई विशेष धन्यवाद।
Thank you so much, धन्यवाद।
ल thank you so much Narnathji.
हस् ल, हजुरलाई पनि धन्यवाद है एकदम।